दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर म आइपुगेको छु, यो मसाने खोलामा छु। यो मसाने खोलाले फेरि मसान जगायो, देख्न सक्नुहुन्छ। अस्ति भर्खर मात्रै यहाँ सबै श्रमदाताज्यूहरू लाएर यहाँनिर एकदम द्रुत गतिमा यो चाहिँ मिस्किटीहरू हटाइएको थियो, तर फेरि पनि हिजो रातिको अविरल वर्षाको कारण चाहिँ यहाँ बृहत रूपमा फेरि यसले रोडा गिटीहरू पहिलाको जस्तै बनाइदिएको छ र यो फेरि पनि मसानेले मसाने रूपै देखाएको छ। यहाँनिर हाम्रो 5 नम्बरको वडा अध्यक्षज्यू आइसक्नु भएको छ। म उहाँसँग केही कुरा भलाकुसारी गर्ने नै छु, होइन। यहाँ अब यो कसरी समाधान हुन्छ, यसको बारेमा वडाले के के पहल चालेको थियो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई वडा अध्यक्षज्यूबाट छर्लङ्ग पार्न चाहन्छु। र अहिले म यो तपाईँहरूलाई देखाइरहेको छु मसाने खोला। मसाने खोलामा यो मसानेले यो रूप देखायो। यहाँनिर अस्ति मात्रै यो चाहिँ मिस्किटीको रास यसरी उठाइएको थियो। ल, यहाँ देख्न सक्नुहुन्छ मसानेको रूप यो तरिकाको छ दर्शकवृन्द। अहिले निकै गतिविधि चाहिँ यस्तो छ। यसको ट्याक्क लाएर हेर्दाखेरि अब यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ मेयर साहब पसेर खोलेको दुलोमा यस्तो छ है। त्यो कारणले गर्दाखेरि यहाँ वडा अध्यक्षज्यूसँग म गफ गर्नेछु। अध्यक्षज्यू नमस्कार। हजुर।
11 फिट हाइट तल छ गहिरो है। यो 11 फिटको एजिङ वाल हो। अब एजिङ वाल बराबर भएर यो एजिङ वालबाट भित्री गएको छ कि होइन? ऊ त्यो एजिङ वाल तपाईँको 6 फिट हाइटको हो। ल, एजिङ वाल माथिबाट पानी बगेको छ कि होइन? अहिले पानी नपर्दा, अघि राति पनि पानी आएन भने चाहिँ अब पानी ठुलो आउँदाखेरि चाहिँ के हुन्छ ल आफै भन्नु नि त।
भन्नु सर, यो एजिङ वाल चाहिँ कति फिटको थियो?
6 फिट गहिरो छ यो।
6 फिट।
6 फिट गहिरो छ है।
यसको हाइट?
यसको हाइट 6 फिट। अब 6 फिट ठ्याप्पै भरेर पानी अब एजिङ वाल माथिबाट बगिरहेको छ होइन। यो भएपछि चाहिँ यहाँ समस्या भयो। यो चाहिँ सम्बन्धित निकायले चाहिँ यसलाई चाहिँ यो एरियालाई मात्रै तपाईँको यो धेरै छैन, 200 मिटर जति होला होइन। 200 मिटर चाहिँ ठेक्का लाउनु पर्यो, आई गरेर च्यानलिङ गरिदिनु पर्यो होइन। नत्र भने नगरपालिकालाई आफैले निकालेर आफैले कहाँ लाने हो लगिदिनु पर्यो के। जसरी हुन्छ यो खोला चाहिँ क्लियर हुनु पर्यो होइन। यो खोलाको दायाँ बायाँ बस्ने मान्छे चाहिँ शान्त सुविधासँगले चाहिँ बस्नु पाउनु पर्यो होइन। यहाँको अगुवाई कार्यकर्तालाई पनि तनाव दिनु भएन कि, तनाव भयो नि त यो त। अब अगुवाईहरूले चाहिँ काम नगरेको देखेर पनि नदेखेको जस्तो भन्ने कुरो छ। अब हामीले गरौँ भने चाहिँ नियम र कानुनले बाँधेको छ होइन, कानुनले दिँदैन। अब नगरपालिकाको उद्देश्य पनि तपाईँको अब टेन्डर लाएर चाहिँ गिटीहरू चाहिँ बिक्री वितरण नगर्ने भन्ने छ। अब बिक्री वितरण नगर्नु ठिकै छ, अब र पनि यसलाई कसरी हुन्छ अब व्यवस्थित त गर्नु पर्यो, व्यवस्थित गर्नु त कर्तव्य होला नि त होइन र? जनतालाई जोगाउनु, व्यवस्थित गर्नु त कर्तव्य हो नि त निकायको। अब हामी वडाले चाहिँ के भन्न चाहन्छौँ भने अब वडाको क्षमता छैन यसलाई च्यानलिङ गर्ने होइन। अब यी नगरपालिका कार्यपालिकाले बेच कि जेसुकै गर भनेर चाहिँ तपाईँको जसरी हुन्छ वडाको अधिकारमा रहने गरी बिक्री गरे पनि जे गरे पनि त्यसलाई चाहिँ त्यही गिटी निकालेर त्यही खोलालाई व्यवस्थित गर्नुपर्छ, गर्नु भनेर चाहिँ कार्यपालिकाले चाहिँ निर्णय गरेर हामीलाई अख्तियारी दिनु पर्यो। त्यो हो भने चाहिँ हामी गर्छौँ, किनभने जेसिबी टिफरवालाहरूसँग हामी हार गुहार गरेर होइन उहाँहरूसँग मिलाएर हामी कसरी हुन्छ, हामी त्यो 1 रुपियाँको त्यो हामीलाई लोभ लालच पर्ने छैन। यो गिटी बेचेर मासु किनेर खाउँला, यो गिटी बेचेर चामल किनेर खाउँला भन्ने छैन। यो गिटीलाई व्यवस्थित गरेर यहाँको बसोबास गर्नेलाई सुरक्षित कसरी गर्ने भन्ने मात्रै हाम्रो ध्यान आकर्षण भएको छ होइन। अब मेयर साहबले हिजो मैले सिफारिस दिएर पनि पठाएँ। अब मेयर साहबले चाहिँ मैले कुरो बुझेको छु, अब त्यो मलाई पत्र दिइराख्नु पर्दैन भनेर चाहिँ उहाँले पत्र नै लिनु भएन अरे होइन। कमसेकम पत्र लिएर उहाँले अध्ययन गरेर पढेर होइन यो त्यो पत्रमा के भनेको छ भने मैले यसलाई चाहिँ प्राविधिक लाएर आई गरेर होइन लै गरेर कति मिटर गहिराइ खन्ने, कति मिटर चौडाइ खन्ने, त्यहाँबाट निक्लेको बालुवालाई के गर्ने भनेर चाहिँ मैले त्यो पत्रमा मैले जाहेर गरेको छु होइन। अब मेयर साहबले त्यो हेरिदिनु भएन। अब यहाँ एउटा टिफर के अरे एउटा जेसिबी दुईटा जेसिबी ल्याएर खनेर दायाँ बायाँ मात्रै गरेर यो साध्य हुँदैन। तपाईँको त्यो दायाँ बायाँ गरेर पनि फेरि पानी पर्दाखेरि खोलामै पसिहाल्छ। खोलामा पसेपछि मानव बस्तीभन्दा खोलाको हाइट माथि छ, अनि खोला त बस्तीतिर नबगेर कहाँ जान्छ त ल भन्नु न। बस्तीतिर जहाँ गहिरो छ त्यही जाने हो। त्यसले गर्दाखेरि यसलाई बस्तीभन्दा होचो जसरी हुन्छ व्यवस्थित गर्नुपर्छ भन्ने चाहिँ यो तपाईँको मिडिया मार्फत म आह्वान गर्न चाहन्छु सम्बन्धित निकायहरूले। अनि अब तपाईँको यो मिडिया मार्फत हाम्रो अब प्रदेश सरकारमा भयो, सङ्घीय सरकारमा हाम्रो जनताको मत लिएर उहाँहरू विजय भएर जानुभएको छ होइन। उहाँहरू पनि कमसेकम तपाईँहरूले केही गर्नु नसके पनि त्यो खोलाको के छ अवस्था यत्रो मिडियाहरूले दिइरहनु भएको छ, तर उहाँहरूले एकदम आँखा बाँधेर कान थुनेर बस्नुभएको छ। कमसेकम हामीलाई फोन समेत गरेर सान्त्वना दिनुभएको छैन होइन। म भन्न चाहन्छु सङ्घीय सरकारको चाहिँ माननीय अशोक कुमार राईज्यू यहीँको मतले चाहिँ उहाँ विजय भएर जानुभएको, उहाँको पार्टी र उहाँको मान्छेहरूले अहिलेसम्म हामीले फोन गरेर समेत उहाँले के कसो भनेर चासो लिनुभएको छैन। उहाँको पार्टी पनि यहाँ उपस्थित छैन। र माननीय मन्त्रीज्यूलाई कसरी हुन्छ यहाँ आएर अध्ययन गरेर यसको एउटा सल्लाह परामर्श दिनु पर्यो होइन। कि सङ्घीय सरकारबाट चाहिँ तपाईँलाई यो खोलालाई व्यवस्थित गर्नुलाई दायाँ बायाँ तटबन्धन गर्नुलाई 2-4 करोड यहाँ हालिदियो भने के हुन्छ त? उहाँकै नाम रहने हो, उहाँकै हाम्रो गुणगान गर्ने हो। कमसेकम उहाँ चुनाव जितेर गइसकेपछि यति त गर्यो है भनेर यहाँको जनताले त बोल्ने छ नि त। यो तपाईँले यो देखिरहनु भएको पुल, उहाँ यहीँ माथि आएर यो पुललाई म बनाउँछु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। यो पुल उहाँ 3 वर्ष भइसक्यो अहिलेसम्म निर्वाचित भएर जानुभएको, तर उहाँ यो पुल जस्ताको त्यस्तै छ। उहाँ चुनावमा आउनुभन्दा अगाडि पनि यही पुल भएर हिँड्नुभएको थियो। उहाँले प्रतिबद्धता के जाहेर गर्नुभएको छ भने यो पुल म बनाउँछु र यो बाटो कालो पत्रे बनाउँछु भनेर यो परतिरको घरमा आम भेला गरेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। अब उहाँको कार्यकाल पनि लगभग सिद्धिन लाग्यो, लगभग अब 2 वर्ष छ, हो कि होइन?
हजुर।
अब 2 वर्षभित्रीमा यो बनेन भने उहाँको पार्टी, उहाँ अब फेरि नेता भएर उम्मेदवार भएर यो ठाउँमा नआउला, तर उहाँको पार्टीबाट त आउला नि त कोही त, होइन? त्यतिखेर त हामी त मर्दैनौँ होला, यहाँको जनता त मरिसकेको हुँदैनन् होला। उहाँले त बोल्नुहुन्छ नि त, तपाईँको पार्टीको नेताले यस्तो यस्तो प्रतिबद्धता जाहेर गर्नुभएको थियो, तर त्यो त गर्नु भएन। झन् पीडामाथि पीडा, समस्यामाथि समस्या, आश मात्रै देखायो, हामीलाई निराश बनायो। भोट दिने बेलामा चाहिँ तथानाम फुलबुट्टा भरेर जनतामाथि चाहिँ कुरा राख्ने होइन, उहाँ चाहिँ कुर्सीमा बस्नुभन्दा नि उभि उभि भोट माग्ने, हामी जनतालाई चाहिँ ल कुर्सीमा बसाएर भुइँमा बसाएर उहाँ चाहिँ एकदम काम गर्ने जस्तो भएर चाहिँ उभिएर चाहिँ भोट माग्ने। अब जितेर गएर मन्त्री भइसके तापनि यहाँनिर चाहिँ काम हामीलाई नदेखाउने, झुटो आश्वासन दिएर उहाँ कसरी आउनुहुन्छ त भन्नु न। अनि भोलि उहाँले यो काम पुरा गर्नु भएन र सुरुवात गर्नु भएन भने के हुन्छ त? उहाँको पार्टी र उहाँ चाहिँ आउनुभयो भने यहाँको जनताले कुन स्वागत सम्मान गर्ला त?
पत्याउला नि त।
पत्याउनु त कुरै भयो, स्वागत सम्मान नै अर्कै तरिकाको सम्मान उहाँलाई दिइन्छ भन्ने चाहिँ म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु।
अध्यक्षज्यू,
मान्छेलाई पिर परेपछि, समस्या परेपछि नि भक्कानिन्छ क्या, भित्र पेटमा भएको कुराहरू सबै खुलिन्छ समस्या आइपरेपछि। कुरो बुझ्नु भएन के? त्यो म त्यही भन्छु, हामीलाई समस्या परेको छ।
अध्यक्षज्यू, अहिलेसम्म यो खोलाको लागि दीर्घकालीन समस्या हल गर्नुको लागि चाहिँ हजुरहरूले अहिलेसम्म वडाबाट के कस्ता कार्यहरू अगाडि बढाउनु भयो? अब यो खोलाको लागि दीर्घकालीन समस्या समाधानको लागि प्रदेश अथवा सङ्घीय सरकारले, स्थानीय सरकारले के गरिदिए जस्तो लाग्छ, के गरिदिएदेखि हुन्थ्यो जस्तो लाग्छ?
अनि मैले अघि भनिगएँ त, हामीले प्रदेश सरकारमा पनि अहिले यो साल योजना ब्याङ्क भन्ने रहेछ होइन। योजना ब्याङ्कमा यसलाई चाहिँ च्यानलिङ गर्ने, व्यवस्थित गर्नेलाई, यो खोलालाई व्यवस्थित गर्नुको लागि भनेर हामीले योजनामा सिफारिस गरेर पनि पठाएको छौँ प्रदेश सरकारमा। अब सङ्घीय सरकारमा पनि हामीले यो खोलालाई चाहिँ दायाँ बायाँ तपाईँको चाहिँ मजबुत तरिकाले चाहिँ यो एजिङ वालहरू चाहिँ तटबन्धनहरू हुनुपर्छ भनेर हामीले पठाएको छौँ होइन। अब मैले भने नि कम्तीमा एक सालमा सङ्घीय सरकार वा प्रदेश सरकारबाट 2 करोड 3 करोड सालै पछि चाहिँ 4 साल मात्रै 4 करोड 3 करोड हालिदियो भने त्यो त माथिसम्म व्यवस्थित भइहाल्छ नि, हुन्छ। यो पुल बन्थ्यो होइन। सबैभन्दा पहिला त यो पुल बनाउनु पर्थ्यो। पुल बनाएपछि कमसेकम सुरुवात त भयो भन्ने त कुरो हुन्छ नि त होइन। यो पुल बनाउनु पनि छैन, अब दायाँ बायाँ एजिङ वाल लगाउनु पनि छैन। एजिङ वाल त के तपाईँको एउटा जाली यसो 100-150 थान जाली दिएको छैन। अनि वडाले त गर्ने कुरै भएन, वडाको क्षमतै छैन, होइन? यहाँ त करोडौँ खर्च लाग्छ नि त यो त व्यवस्थित गर्नुको लागि। व्यवस्थित गर्नुलाई तपाईँको नेपाल सरकारले नै यो चासो लिनुपर्छ, प्रदेश र सङ्घीय सरकारकै सहयोग लिनुपर्छ। वडा र नगरको सहयोगले मात्रै यो खोला व्यवस्थित हुँदैन भन्न चाहन्छु।
अहिले अब यो पुललाई चाहिँ मान्छेले होचो बनाएको भन्छ, पहिले नै विचार पुऱ्याएन भन्छ कि सर, यो पुल होचै हो त?
यो पुल बन्दाखेरि यो विचार पुऱ्याएर बनाएकै हो। यो पुल बनाएपछि धेरै वर्षसम्म हामी हिँडेको, जब धरान हर्दिया सडक खण्ड बन्नु थाल्यो त्यहाँदेखि 74 सालदेखि मात्रै यो 74 सालभन्दा अगाडि यस्तो गिटी बालुवा कहिले पनि यो ठाउँमा आउँदैन थियो। म नै यहाँ त 2048 सालदेखि बसोबास गरेको मान्छे हो, तर 74 सालसम्म, 48 सालदेखि 74 सालसम्म यस्तो बाढी आएको मैले देखिनँ है। हामी साइकलमै यहाँनिर ओहोरदोहोर गर्थ्यौँ। यो तपाईँको 8 फिट 9 फिटको हाइटको पुल हो, होइन? यो त तपाईँको यसो च्यानलिङ गरेर निकाल्यो, फेरि पुरिहाल्छ, च्यानलिङ गरेर पुरो। त्यतिर यो काफी छ। यो एकदम दिमाग पुऱ्याएर प्राविधिकले हेरेरै बनाएको हो। तर अब अहिले आएर तपाईँको के भयो भन्दाखेरि धरान हर्दियाको सडक खण्डको माटोलाई व्यवस्थित नगरेर डिलमुनि फाल्ने, अनि आकाशको पानी ठुलो पर्दाखेरि त्यो डिलमुनि फालेको माटो चाहिँ खोलामा आउने, अनि गाउँ बस्ती टोल बस्तीहरूमा चाहिँ तपाईँको ड्रेनहरूको व्यवस्थित भएकोले ड्रेन चाहिँ बनाएर ल्याएर खोलामा हाल्ने भएको हुनाले यो खरेहरूको यो खोलाहरूको शक्ति बढेको। नत्र भने पहिला यो पल्लोपट्टिको पानी पल्लोपट्टि जग्गाबाट नै हराउँथ्यो, यता वल्लोपट्टिको पानीहरू यता आफ्नो बारीमै हराउँथ्यो। अहिले त तपाईँको ड्रेन बनाएर ल्याएर खोलामा हालेको छ, उताको ड्रेन बनाएर खोलामा हालेको छ, आकाशको पानी घरको छतको पानी तपाईँको तल ड्रेनमा हालेको छ, ड्रेनदेखि फेरि खोलामा हालेको छ। त्यो भएर चाहिँ यो खोलाको शक्ति बढेको हो। नत्र भने यो पहिला त्योभन्दा पहिला यो ड्रेनहरू नबनाउँदा, यो धरान हर्दिया सडक खण्ड नबन्दाखेरि यो खोलाको कुनै समस्या थिएन।
हिजो मेयर साहबको स्ट्याटसले त तुरुन्त यो चाहिँ अहिले जति पनि बाढीले बगाएर लिएको तुरुन्त जेसिबी पठाइनेछ, गरिनेछ भन्दै हुनुहुन्थ्यो नि।
तपाईँको यस्तो नि, त्यो एउटा जेसिबीले यो खोला समस्या समाधान हुँदैन। यो दीर्घकालीन गर्नुलाई योजना बनाउनुपर्छ, नियम बनाउनुपर्छ, विधि बनाउनुपर्छ, अनि मात्रै हुन्छ। यो तपाईँको के छ र नियम बनाउनु के छ र? कार्यपालिका आह्वान गरिदिने, कार्यपालिकामा चाहिँ ल फल्ना फल्ना खोला चाहिँ यति सय मिटर चाहिँ प्राविधिकको नियम अनुसार इस्टिमेट गरेर ल यी गरेर ठेक्का गरिदिने, अर्थात् निकालेर चाहिँ स्टक गरिदिने भनेर चाहिँ निर्णय गरेर रकमको व्यवस्थित गरेर स्रोत साधनको व्यवस्थित गरेर काम गर्दाखेरि भइहाल्छ। त्यो यो कुनै ठुलो कुरै होइन, होइन? तर एकजना दुईजना मान्छे 8-10 जना मान्छे ल्याएर बेल्चा लिएर गैँती लिएर तपाईँको एउटा दुईवटा स्काभेटर ल्याएर ट्र्याक्टर ल्याएर त्यो समाधान हुँदैन यो खरे खोला। यसलाई व्यवस्थित गर्नलाई त नियम बनाउनुपर्छ, कानुन बनाउनुपर्छ, विधि बनाउनुपर्छ, कार्यपालिकामा लगेर प्रस्ताव लगेर त्यसलाई पास गरेर सम्बन्धित निकायलाई जिम्मा दिनुपर्छ। कन्सन्ट्रेसनलाई हुन्छ कि के हुन्छ नि त, होइन? ठेक्कापट्टा गर्ने उहाँहरूलाई चाहिँ व्यावसायिकहरूलाई जिम्मा दिनु पर्यो। त्यो दिए बापतमा राजस्व नगरपालिकामा जानु पर्यो। नगरपालिकामा राजस्व जम्मा भएपछि प्रत्येक वडा वडामा आउँछ। हेर्नुहोस्, यो 5 नम्बरको यो राजस्व हो तपाईँको 20 नम्बरमा पुग्छ, तपाईँको 13 नम्बरमा पुग्छ, हो कि होइन? ल भन्नु न, 1देखि 20 वडामा जाने हो नि त, हो कि होइन? अनि त्यो राजस्व बढाउने कोसिस पनि गर्नुपर्छ, राजस्व जम्मा गर्नु पर्यो। राजस्व पनि जम्मा हुने, यता हामी बस्तीवासीलाई पनि तनाव नहुने, होइन? आनन्द ढुक्क चाहिँ खोले भाँडो जे खायो भने राति त आनन्द सुत्नु पाउनु पर्यो। तनावै तनावमा दिउँसोभरि पनि तनाव, अनि रातभरि पानी पऱ्यो, आकाशमा ग्राङ गुरुङ गऱ्यो भने अनि दिने फोन आयो, ल अब पक्कै मसाने खोला, सेउती खोला, सर्दु खोला, सेरा खोला, मन्दिरी खोलाले के पो गर्यो कि कसको घर पो बत्यो कि भन्ने। अब घर भन्ने त तपाईँको भिर पाखामा भएको घरहरू त अब कहिले कहिले ऊ हुन्छ, तर आपद विपदले घन्टी बजाएर सूचना दिएर आउँदैन। त्यो सूचना नदिई आउँदाखेरि नि हामीले केही नहुने खालको वातावरण चाहिँ बन्नु पर्यो है नगरपालिकाबाट। अब यहाँनिर चाहिँ माननीयज्यूहरूको यहाँ भने यहाँ पार लाग्दैन हेर्नुहोस्। यहाँ माननीयज्यूहरूले त भन्नुहुन्छ नि ठेक्का लाउनुपर्छ, ठेक्का बोलाउने को हो त? प्रदेश सरकार होइन, होइन, केन्द्र सरकार होइन, स्थानीय सरकार नै हो, स्थानीय प्रमुखले नै हो। स्थानीय प्रमुख नतातिन्जेल त त्यो प्रधानमन्त्री ताते राष्ट्रपति ताते पनि यो केही हुनेवाला छैन। हुन्छ त ल भन्नु न।
त्यो अनुसारको बजेट पनि पर्नु पर्यो होला नि त सर।
बजेट त्यही त, बजेट छैन भने टेन्डर खुलाउनु पर्यो। यी 5 नम्बर वडाले जेसुकै गर, बेच कि जेसुकै गर, त्यो खोला चाहिँ उ गरेर त्यहाँबाट आम्दानी आएको ल यहाँ नगरपालिकामा बुझाइदिनु अनि हामीलाई लिखित कार्यपालिकाले दियोस् न त, हामी 3 दिन भित्रीमा यो साफ बनाइदिन्छु, यो ठोक्काइदिन्छौँ हामी।
आफैले बनाऊ भनेर जिम्मा दिनु पर्यो।
हजुर बहिनी, म यहाँ हाम्रो पत्रकार साथीहरूको फेला परेर अलिक समय लाग्यो।
तुरुन्त फोन पनि आउँछ।
त्यही बाटो झर्छु। ल कसलाई? ए, ल, म भन्छु।
भनेपछि रातभरि तनाव भयो।
तनाव छ। अब यो तनावबाट चाहिँ हामी मुक्ति पाउनु पर्यो। अब यस्तै गरेर आज राति त्यहाँ तल फेरि 5 नम्बर हात्तीले एउटा घर पनि भत्काएर कि।
ए, हात्ती पनि आयो?
तपाईँ पनि त्यहाँ यसो जाउँ न हेर्नु, त्यहाँ हात्तीले भत्काएको घर हेर्नु।
ए।
होइन, यहाँ तल यो सुन्दर बस्ती बहुसंस्कृति।
अन्तमा के भन्न चाहनुहुन्छ त अन्तमा हामी?
अब अन्तमा अब हामी 5 नम्बरलाई एकदम समस्या परेको छ। सम्बन्धित निकायहरूको सबैको ध्यान आकर्षण होस्। यसलाई कसरी हुन्छ, अब यसलाई अव्यवस्थित तरिकाले होइन, व्यवस्थित तरिकाले चाहिँ यसलाई चाहिँ यो च्यानलिङ गरिदिनुको लागि चाहिँ म अनुरोध गरेँ मैले। हस्।
हस्।